दुर्गा प्रसाईले रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेललाई बब्लु गुप्ताले मन्त्री बन्न 2 करोड बुझाएको आरोप लगाएछन्। बब्लु गुप्ताले के साँच्चीकै 2 करोड दिएकै हुन् त? यस विषयमा एकैछिनमा कुरा गरौँला, तर त्योभन्दा पहिला कुरा गरौँ दुर्गा प्रसाईको। दुर्गा प्रसाई एउटा यस्तो मानसिक रोगी हुन् जसलाई आफूभन्दा माथि कसैलाई देख्नै नसक्ने रोग लागेको छ। यी प्रसाई आफ्नो स्वार्थको लागि प्रचण्डको कार्यकर्ता बनेनन् कि केपी ओलीको पुच्छर बनेनन्, राजाको हली बन्न तयार भएनन् कि इन्डियाको शरणमा पुगेनन्। कतै प्रमाण चाहिन्छ भने पेश गरौँला। सधैँ आफू पावरमा बसिरहन चाहने र आफूभन्दा राम्रो कोही छैन भन्ने एउटा दुर्लभ रोग लागेको छ यिनलाई। यिनको आँखाले स्वार्थ बाहेक केही देख्दैन। जनता जो व्यक्तिसँग र जे कुरामा असन्तुष्ट छन् त्यही कुरामा टेकेर जनताको सेन्टिमेन्टसँग खेल्ने फर्मुला जानेका प्रसाई अहिले राजाको मुद्दा बोकिरहेका छन्। कुनै बेला केपी ओली मेरो पिता समान हजुरबा हुन् भन्थे, अहिले उनको पछि लागेर प्रगति हुने नदेखेपछि राज संस्था बिउताउँछु भनेर लागिरहेका छन्। कहिले म राजावादी हुँ, राजा ज्ञानेन्द्र शाहलाई हात समाएर नारायणी दरबार छिराएर राजगद्दीमा राख्छु भन्छन् त कहिले म कसैलाई राजै मान्दैन भन्छन्। हुँदा हुँदा अहिले बालेन शाहको पछि परेका छन्। वर्षौंदेखि विवादित रहेको सुकुम्बासी बस्तीमा गएर अप्रत्यक्ष रूपमा बालेन शाहको घर भत्काउन उस्काइरहेका छन्। उनले सुकुम्बासीको सेन्टिमेन्टमा टेकेर बालेन शाहमाथि प्रहार गर्न खोज्दैछन्, किनभने यिनले आफूभन्दा धेरै कोही चर्चामा आएको देख्नै सक्दैनन्। आफूले राम्रो गरेर जनताको नजरमा पर्नुभन्दा जनताको नजरमा राम्रो बनेको मान्छेलाई गिराएर चाहिँ आफू राम्रो देखिन खोज्ने यिनको नेचर नै हो। खैर, यिनलाई मैले जतिको कसले नै चिनेको छैन होला र भर्खर मात्र प्रसाईले एउटा अर्को गम्भीर आरोप लगाएका छन्। जेनजीको समूहबाट मन्त्री बनेका बब्लु गुप्ता र रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेललाई जोडेर उनले सर्वसाधारणलाई यसरी मेनुपुलेट गर्न खोजेका छन् कि कतिपय त उनको जालमा परेर पत्याइ समेत सकेका छन्। 10 वर्षदेखि आपद विपदमा परेका जनताको सेवा गर्दै काठमाडौँदेखि दुर्गम जिल्लासम्म पुगेर दात्री निकायबाट सरसहयोग जुटाएर जनताको घाउमा मलमपट्टि लगाउँदै आएका बब्लु गुप्तालाई मैले राम्रोसँग चिन्छु। अहिले पदीय मर्यादाले मन्त्रीज्यू बनाउला, तर कुनै बेला सडक आन्दोलनदेखि विभिन्न आपद विपदमा सँगसँगै हातेमालो गरेका साथी हुन् बब्लु गुप्ता। यही काम गर्ने क्रममा भिक्टर पौडेलसँग चिनजान भएर कैयौँ काममा सहकार्य पनि गरेका छन् गुप्ताले। उनीहरूको यही सम्बन्धलाई देखेर 2 करोड घुसको आरोप लगाएका प्रसाईलाई एकचोटि बब्लु गुप्ताको यो घरको हालत हेर्न अनुरोध गर्छु। 2-2 करोड घुस खुवाउन सक्नेले एउटा जाबो घर लगाउन सक्दैन थियो होला। यत्रो पैसा भएको मान्छेले आफ्ना बुढा आमा बुवालाई घामपानी पनि राम्रोसँग छेक्न नसक्ने घरमा राख्थ्यो होला। वर्षौंदेखि ज्यानको बाजी लगाएर सङ्घर्षको मैदानमा उत्रिएका बब्लु गुप्ताको काम र इमान्दारितालाई देखेर नै उनलाई मन्त्री बनाइएको हो। जुन भ्रष्टाचारको विरोध गर्दा कैयौँ पटक पुलिसको डन्डा खाएका छन्, त्यही भ्रष्टाचार उनले गरे भनेर साँच्चै हामीले पत्याइदिन पर्ने? यो देश के दुर्गा प्रसाई जस्ता कुनै ठेगान नभएका मान्छेको मात्रै हो। अब कुरा गरौँ 2 करोड लिएका भनिएका भिक्टर पौडेलको। सामाजिक सञ्जाल के हो र यसलाई कसरी सही तरिकाले सदुपयोग गर्न सकिन्छ भन्ने बारे नेपालीहरूलाई सुसूचित गर्दै सामाजिक सञ्जालको माध्यमबाट हजारौं नेपालीको ज्यान बचाउने भिक्टर पौडेललाई आज प्रसाईले घुस खाएर मन्त्री बनाउँछन् भन्ने आरोप लगाएछन्। भिक्टर आफै न त मन्त्री हुन्, न कुनै मन्त्री या प्रधानमन्त्रीको सचिवालयमा छन्। बरु बालेन शाहसँग नजिक भएका कारण राजनीतिक दल खोलेर राजनीतिमा आउनु पर्यो भन्ने आवाज उठ्दा त दल खोल्ने हिम्मत गर्न नसकेका भिक्टर पौडेलले 2 करोड घुस लिए भन्दा पत्याउनुहुन्छ। र अर्को कुरा, भिक्टर पौडेल जो आफ्नै मिडिया रुटिन अफ नेपाल बन्दबाट विज्ञापनबाट मात्रै महिनाको लाखौं कमाउन सक्छन्, कतिपय व्यवसायहरूमा पनि आबद्ध छन्। त्यति मात्र होइन, एकातिर उनले दर्जनौं युवाहरूलाई रोजगारी दिएर राखेका छन् भने अर्कोतिर विभिन्न निकायहरूसँग मिलेर शिक्षाबाट वञ्चित सयौं विद्यार्थीहरूलाई निशुल्क पढाइरहेका छन्। अब तपाईँहरू नै भन्नुहोस्, के साँच्चै दुर्गा प्रसाईले आरोप लगाए जस्तै भिक्टर पौडेलले कसैबाट घुस लिए होला नि त? एनिवे, मैले यो भिडियो बनाउनुको अर्थ के हो भने बिना कुनै तथ्य प्रमाण अरू कसैको चरित्र हत्या गरेर अरूको बदनामीमा रमाउन खोज्ने दुर्गा प्रसाई जस्ता अवसरवादीलाई समयमै चिनौ, होइन भने यस्ता व्यक्तिले समाजलाई कहिले सन्तुलित हुन दिँदैनन्। दुर्गा प्रसाईले कहिले ब्याङ्क तथा सहकारी पीडितको भावनामाथि खेलबाड गरेर मान्छे उक्साउँछन्, कहिले राजावादी र गणतन्त्रवादी भन्दै मान्छे उचाल्छन्। हुँदा हुँदा अहिले बालेन शाहको विरुद्धमा काठमाडौँका सुकुम्बासीहरूलाई उचालिरहेका छन्। केपी ओली, प्रचण्ड र काङ्ग्रेससँग जुवारी खेलेर थुनामा पुगेका दुर्गा प्रसाई अब बालेन शाहसँग जुवारी खेल्दैछन्। बालेन शाहलाई गिराउन उनसँग जोडिएका पात्रहरूको बदनाम गर्ने कोसिस गर्दैछन्। अझै पनि प्रसाई जस्ता पात्रले फैलाएको हल्लाको पछि लाग्ने कि सत्य बुझेर त्यस्ता पात्रलाई समयमै नङ्ग्याउने, त्यो तपाईँ हाम्रो हातमा छ। र अन्तमा मेरो यो भिडियो हेरेर मलाई धम्काउन, थर्काउन, कुट्न पिट्नतिर लाग्नुभन्दा आफू सोचिनुहोला। अरूको विरोध गरेर मात्र नेता बनिन्छ भन्ने मानसिकता त्यागेर विचारको राजनीति गर्नुहोला भन्ने सुझाव दिन चाहन्छु। बाँकी सबैको जय होस्।